आज जेठ 3 गते 2050 साल आजकै दिन तत्कालीन समयका लोकप्रिय वामपन्थी नेता मदन भण्डारीको जीप दुर्घटनामा मृत्यु भएको दिन। चितवनको दासढुङ्गा भन्ने स्थानमा भएको दुर्घटनामा चालक अमर लामा मात्र बाँचेका थिए। मदन भण्डारी र जीवराज आश्रितले ज्यान गुमाएका थिए। जीप दुर्घटना रहस्यमय भएको भन्दै तत्कालीन समयमा पनि छुट्टा छुट्टै चारवटा छानबिन समितिहरू गठन भए। यद्यपि अहिले पनि त्यो रहस्यकै गर्भमा छ। तर पनि मदन भण्डारीको जीप दुर्घटना सामान्य थियो या योजनाबद्ध हत्या थियो भनेर छुट्याउने आधार भने कसैले पेश गर्न सकेनन् र सकिरहेका छैनन्। सरकारी छानबिन समितिले दुर्घटना नै भएको प्रतिवेदन दिँदा तत्कालीन एमाले त्यसको व्यापक विरोध गर्यो र आफै छानबिन समिति पनि बनायो। मदन भण्डारीपछि दोस्रो वरीयतामा रहेका माधव कुमार नेपालले केपी ओलीलाई एक सदस्यीय छानबिन समितिको संयोजक तोकेर छानबिनका लागि पठाएको थियो। ओलीले छानबिन पनि गरे तर प्रतिवेदन सार्वजनिक भने गरेनन्। यद्यपि उनै ओली अहिले प्रधानमन्त्री रहेका छन् र मदन भण्डारी पत्नी विद्या भण्डारी अहिले उच्च अहोदा राष्ट्रपति भएकी छिन्। उक्त दुर्घटनाका एकमात्र साक्षी रहेका जीप चालक अमर लामालाई दोषी ठहर गर्दै जेल समेत चलान गरियो। उनी जेलबाट छुटेपछि किर्तिपुरमा गोली हानी उनको पनि हत्या भयो र दासढुङ्गा दुर्घटनाको च्याप्टर करिब करिब सधैँको लागि क्लोज नै भयो। मदन भण्डारीको स्मरण र दासढुङ्गा दुर्घटनाको सम्बन्धमा तत्कालीन एमालेका नेता राधाकृष्ण मैनाली भन्छन्, दासढुङ्गा दुर्घटना मेरो दिमागमा बारम्बार अहिले पनि आइरहने घटना हो। जब जब देशमा राजनीतिक सङ्कट, राष्ट्रियताको सङ्कट अथवा शासन सत्तामा जाने साथीहरूको बुद्धि र हुटहुटी देख्दा म मदनजीलाई सधैँ सम्झिरहन्छु र मदनजीलाई सम्झने बित्तिकै मलाई दासढुङ्गा पनि सम्झना आइरहन्छ। दासढुङ्गा दुर्घटनाकै वरिपरि 2-4 महिना यता मैले 1-2 स्थानबाट खास गरी कूटनीतिक क्षेत्रबाट मदनजीको सुरक्षाको विषयलाई लिएर चासो राख्नुपर्छ भन्ने सन्देश र सङ्केत पाएको थिएँ। यो कुरा मदनजीलाई पनि भनेकै हो। काठमाडौँमा एक्लै हिँड्ने वा काठमाडौँ बाहिर जाँदा पनि साधारण रूपले हिँड्ने यो परिपाटी छाड्नुपर्छ। उहाँ पोखरा जानुभन्दा अगाडि अर्थात् दासढुङ्गाको 2 दिन अगाडि पनि मैले यो कुरा उहाँलाई भनेकै हो। 2-4 जना साथीहरू पनि लिएर जानुहोस्, साथीहरू आफ्नै खर्चमा पनि सहभागी हुन्छन्, यसले तपाईँलाई साथी र सुरक्षा दुवै हुन्छन् पनि मैले भनेकै थिएँ। पार्टीको कार्यालय बागबजारमा थियो र उहाँ भाटभटेनी नजिकै बस्नुहुन्थ्यो। कहिलेकाहीँ त उहाँ हिँडेर नै डेरामा जाने पनि गर्नुहुन्थ्यो। उहाँलाई सुरक्षा खतरा त थियो नै, तर पनि सुरक्षाका सम्बन्धमा उहाँले लापरवाही गर्नुभएकै हो, किनभने उहाँको संस्कार नै सामान्य जीवनयापन गर्ने र रजगज नदेखाउने प्रवृत्तिको थियो। यद्यपि उनकै श्रीमती अहिले राष्ट्रपति भएकी छिन् र कहिले प्रहरीलाई कहिले सिपाहीलाई आफैले लगाएको जुत्ता बोकाएर, ब्याग बोकाएर, कहिले कार्पेट काण्ड, कहिले हेलिकप्टर काण्ड र कहिले सवारी साधनको काण्डमा उनी बारम्बार मुछि नै रहेकी हुन्छन्। कम्युनिस्ट नेता भएको कारणले सामान्य व्यवहारमा जाने र रजगज नदेखाउने उहाँको जुन संस्कार थियो, एउटा कम्युनिस्ट नेताको रूपमा त त्यो एकदमै उचित संस्कार पनि थियो। तर त्यो संस्कारले उहाँलाई सुरक्षित हुन दिएन। सुरक्षाको सवालमा उहाँ अलि बढी नै गम्भीर हुनुपर्ने थियो, तर गम्भीर हुनु भएन र यसलाई म हत्या नै मान्छु उनी भन्छन्। वास्तवमा कम्युनिस्ट नेताले भिडभाड भड्काउ गरेर लावा लस्कर लगाएर सवारी चलाएर हिँड्नु हुँदैन र यो कम्युनिस्ट आचरण होइन भन्ने उहाँ नै हो। सामान्य रूपले जाने, सामान्य रूपले नै कार्यक्रम सक्ने र हिँड्ने हो उनी भन्थे। सुरक्षाको चिन्ता गरेर बस्नु हुँदैन, सुरक्षाका सम्बन्धमा सजग हुन मैले धेरै पटक भने, तर उहाँले मेरो कुरा खारेज गरि नै रहनुभयो, मान्नु भएन। मैले पहिले पनि कुरा गर्दा कम्युनिस्ट नेताले हाइफाई गर्ने, शान देखाउने, बुर्जुवा नेताको अगाडि पछाडि गाडीको लावा लस्कर लगाएर हिँड्ने जस्ता कुराको विरोधी थिए मदन भण्डारी। सामान्य लुगा लगाउने, सामान्य खाना खाने, सामान्य कोठामा बस्ने र सामान्य साइकल चढेर हिँड्ने उनको बानी थियो। अलि भिड भएको समयमा मात्रै उनी गाडी चढ्थे। पार्टीको त्यो गाडी पनि उनी साथीहरूलाई पार्टी कार्यालयबाट घर पुर्याउन मात्रै प्रयोग गर्थे।
राजा एउटा शक्ति हो, कम्युनिस्ट अर्को शक्ति हो। अनि त्यसमा के त्यस्तो नियतिले निश्चित गरेको छ कि हामीले नै राजाप्रति जमलाहात गरेर उभिनु परोस् र राजाले भने हामीतिर जमलाहात गर्नु नपरोस्? त्यसो हुँदा यो पारस्परिक सवाल हो। अहिले त राजाले पनि हामीलाई समाप्त पार्न चाहेका थिए, सकेनन्। सकेको भए राजाले हामीलाई यस ढङ्गले मैदानमा आउन दिने थिएनन्। धेरै त उनले समाप्त पनि पारे र कुनै पनि फटाहाले राजाको अनुकम्पाद्वारा यो प्रजातन्त्र आएको छ भने प्रचार गर्छ भने गर्दै रहोस्। चैत 27 गते गिरिजा बाबुको पनि त्यस्तै खालको भनाइ थियो। तर पनि दुनियाँलाई थाहा छ कि 2046 साल फागुन 7 गतेदेखि चैत 26 गतेसम्ममा यहाँ सयौं आन्दोलनकारीहरू जुन हताहत हुनु पर्यो, त्यो अरू कसैको आदेशले होइन। त्यो मरिचमानको कुनै त्यस्तो बुता थिएन कि मान्छे मार्ने आँट गरोस् त्यसले, त्यो त महाराजको कृपा हो। भने यत्रो घोडामा सवार भएर मदले मातिएर आँखा चिम्लिएर 30,000 भन्दा बढ्ता मान्छेहरू मारेर भए पनि पञ्चायतलाई जोगाउनु पर्छ भनेर भन्ने महाराज र महारानीहरू घोडाबाट उर्लिएर आन्दोलनकारीहरूसँग सम्झौता गर्न आउनु पर्यो। महाराजले बादशाहले घोडाबाट ओर्लिएर जनतालाई जमराहत गर्नु पर्यो। त्यसो हुँदा यो अनुकम्पाले आएको प्रजातन्त्र होइन र अब पनि यो थाहा पाएर केही बिग्रिँदैन। तर मैले भन्न खोजेको कुरा के हो भने यो बाध्यताको कुरा हो कि हामीले यस बेला राजासँग सम्झौता गर्नु परेको छ र अब यो बाध्यतापूर्वक नै सम्झौता गरेको भए पनि हामी फेरि वचनबद्धताप्रति इमान्दार भएर उभिन चाहन्छौँ। राजा मान सम्मानलाई उपभोग गर्दै किनारामा बसी बक्सियोस् महाराज, हात नलम्काई बक्सियोस्, आँखा नचम्काई बक्सियोस् र आफ्ना सण्ड मुसण्डहरूलाई नचलाई बक्सियोस्। र यदि सण्ड मुसण्डहरूलाई नै चलाउने हो भने, यदि सण्ड मुसण्डहरूलाई नै अगाडि लिएर आउने हो भने महाराजले नै श्रीपेच उतारेर सिंहासनमा राखेर मैदानमा नेता भएर आउनु पर्यो ताकि प्रतिद्वन्द्विता गर्न सकियोस्। त यसो भएको हुनाले यो त बाध्यताको कुरा हो। र यदि अघि मैले अनुरोध गरेँ यहाँहरूसँग कि राजासँग प्रश्न गर्ने हो भने मलाई लाग्छ सायद राजाले पनि भन्नेछन् कि यो त एउटा बाध्यताको कुरा हो, म त कहाँ कम्युनिस्ट मान्छु।
काठमाडौँको एक कार्यक्रममा लिएर विभिन्न जिल्लामा जाने क्रममा उनी थिए। त्यसै क्रममा 2 दिन पोखरामा रहेका थिए। मदन भण्डारीसँगको कार्यक्रममा जाने व्यक्ति पहिले अर्कै व्यक्ति रहेको कुरा सुनिन्छ, तर जीवराज आश्रितले पनि अलि जोडबोड गर्नुभएको कारण मदन भण्डारीले उहाँलाई लिएर गएका थिए। खासमा जीवराज आश्रितले चुनाव हारेका थिए, यद्यपि उनी माथिल्लो सदनमा जाने तयारीमै थिए। यसैका लागि मदन भण्डारीलाई कन्भिन्स गर्न सकिन्छ कि भन्ने मनसायले उनी मदन भण्डारीसँगै गएको मान्न सकिन्छ। यद्यपि मदन भण्डारीले भने जीवराजलाई नभएर मोहनचन्द्र अधिकारीलाई माथिल्लो सदनमा लैजाने सोचमा थिए, तर मदन भण्डारीलाई कन्भिन्स गर्न सकिन्छ कि भन्ने सोचेर आश्रितले मदन भण्डारीसँगै जाने इच्छा जाहेर गरे। उनीसँगै गए, तर कहिले नफर्कने गरी, किनकि त्यसपछि त दुर्घटना भएको थियो। अहिले यत्रो चर्चा भएको छ कालापानी वा लिपुलेकको सम्बन्धमा, तर ब्रिटिससँग सुगौली सन्धि भएको थियो 1816मा, जहाँ काली नदीलाई सीमा नदी भनेर मानिएको थियो, तर त्यहाँ स्तम्भ गाडिएन र अहिलेसम्म पनि स्तम्भ गाडिएको छैन। महाकाली सन्धिका बेला पहिले पनि सीमा निश्चित गरेर स्तम्भ गाडेर कुन क्षेत्रबाट बढी पानी आउँछ त्यही क्षेत्रमा मानिसको हक बढी हुने भन्ने सम्बन्धमा कुरा उठेकै थियो। तर मदन भण्डारी नभएको बेला माधव नेपाल र केपी शर्मा ओलीले त्यो कुरालाई लिँदै लिएनन्। यदि मदन भण्डारी भएको भए महाकाली सम्झौता पनि यसरी हुने थिएन भन्ने कुरा बारम्बार आउने गर्दछ। मदन भण्डारीले टनकपुर सम्झौताको व्यापक विरोध गरेका थिए। गिरिजा प्रसाद कोइरालाले टनकपुर सम्झौता गरे लगत्तै तत्कालीन एमाले त्यसको धेरै विरोध गर्यो र काङ्ग्रेसभित्रै पनि त्यसको विरोध भइरहेको थियो। महाकालीको पानी र बिजुलीको भाग हामीले पाउँदै नपाई सामान्य हिसाबले नै समझदारी हुने काम गलत भयो, यसले देशको हित गर्दैन भनेर उनले आन्दोलन नै सुरु गरेका थिए। मदन भण्डारीको अर्को सकारात्मक पक्ष के हो भने बैठकमा पनि उनी आफ्नो कुरा राखिसकेपछि अरूको कुरा पनि बडो ध्यानपूर्वक सुन्ने गर्थे। बैठकमा आफ्नै जति आलोचना भए पनि उनी गम्भीरतापूर्वक सुनिरहन्थे। सुनिसकेपछि त्यसको स्पष्टीकरण दिने वा जवाफ दिने क्रममा पनि यदि आफूले भन्दा फरक कुरा कसैले गरेमा, यदि त्यो कुरालाई सही लागेमा उनी सही भन्थे र अनुसरण गर्ने काम गर्थे।